अब यो देशको प्रधानमन्त्री को बन्ने भन्ने कुरा पोखराको चिप्लेढुङ्गाका जनताले प्रत्यक्ष भोट हाल्ने अधिकारका लागि अबको लडाइँ हो। यो कुरा तपाईहरुले तयार भएर बस्नु होला। तपाईँ के गर्नुहुन्छ? भोलि ल हामीले 50 सिट ल्यायौँ, के राप्रपाले 50 सिट ल्याउने बित्तिकै यो देशमा शिक्षा निशुल्क हुने हो, रोजगारी पाइने हो, स्वास्थ्य पाइने हो? बरु के हुने हो? दुई चारजना साथीहरू अहिले सांसद भएको छैनन्, तिनीहरू सांसद हुने हो। दुई चारजना साथीहरू आज मन्त्री हुन पाएको छैनन्, तिनीहरू मन्त्री हुने हो। तर यो देशको भविष्य, युवाहरूको भविष्य, आज यो देशका हरेक नागरिकको भविष्य हो भने अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा नगई विकल्प छैन। यसको तयारीको आमसभा हो यो आज पोखरा। मैले यसका लागि तपाईहरूलाई सम्झिरहेको छु। यो देशमा सुरक्षित त्यो मात्रै व्यक्ति छ जो मतियार हो, जो देशको लुटेरा हो, जो ठग हो, जो नेताको चाकडी बाज हो। त्योभन्दा अरू कोही पनि यो देशमा सुरक्षित छैन। तपाईलाई हेर्छ छैन। पोखरा महानगरपालिकाको बजेट आज तपाईले हेर्नुभयो भने तपाई ढल्नुहुन्छ। यसरी आमसभा गरेर यति पैसा आयो भन्छन् यिनीहरूले। म सोध्न चाहन्छु, भन्छन् कि भन्दैनन्? यति पैसा पोखरामा आएको छ भन्छन् कि भन्दैनन्? खै हात उठाउँदा भन्दैनन् भन्नेलाई भन्छन् कि भन्दैनन्? बरु के गर्छन्, कोठाभित्र चार पाँचजना कार्यपालिका सदस्य एक दुई सय ल्याउँछन्, त्यहीँभित्र बजेट देखाउँछन्। आज कति छ पोखरा महानगरपालिकामा? यो वर्ष मात्रै पोखरा महानगरपालिकामा 7 अर्ब 51 करोड 32 लाख 83 हजार रुपैयाँ यो वर्ष मात्रै छ। झनेको 700 करोड हो। 700 करोड हुँदाखेरि एउटा मान्छे जलेपछि उपचार गर्ने अस्पताल रहेनछ भन्ने कुरा त अस्तिको घटनाले थाहा भयो। उहाँहरू पो ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो, हेलिकप्टर भटटटट आयो, उहाँ त गणतन्त्रवादी, जनताको सर्वहारा नेता, मार्क्सको चेलो, किनभने हेलिकप्टर पनि चढ्दैन, त्यो सानै भयो उनीहरूलाई, किनकि उहाँ त गरिब दुखी सर्वहारा वर्ग हो नि त। उहाँ सर्वहारा वर्गका लागि पो हेलिकप्टर आयो। अब धनी मानिका लागि त अस्ति काठमाडौँमा एक्सिडेन्ट हुँदाखेरि एम्बुलेन्स नआएर तपाईँको तरकारी बोक्ने गाडीमा आगलागीमा पीडित मान्छेलाई जाग्नुपर्ने अवस्था आयो। अझ मार्क्सको भाषण गर्न यिनलाई लाज र श्रम लाग्नुपर्छ। यसको परिवर्तनका खातिर हामी आज कति छ भ्रष्टाचार? नेपाल अधिराज्यभरिकै सबैभन्दा बढी भ्रष्टाचारका मुद्दा दायर हुने यदि नगरपालिका कोही हो भने पोखरा महानगरपालिका छ। यो वर्ष मात्रै 359वटा भ्रष्टाचारका मुद्दा दायर छ। यो मेरो रिपोर्ट होइन, अख्तियार अनुसन्धान आयोगको रिपोर्ट। भने अहिले यो नगरपालिकामा बेरुजो मात्र कति छ भने 3 अर्ब 5 करोड 50 लाख 29 हजारको हिसाब किताब यहाँको मेयरले देखाउनु भएको छैन। यसरी यो बेरुजो गर्नुभएको छ। भने झन्डै 384 जना पार्टीका कार्यकर्ता ल्याएर कर्मचारी बनाउनु भएको छ यो वर्ष मात्रै। के गर्ने? दाई लाल सलाम भन्ने, कमरेड अभिवादन भन्ने, अनि आयो एउटालाई टिचर भर्ना गरा, एउटा स्वास्थ्यकर्मी गर्यो। अब दिनभरि पार्टीको झन्डा बोकेको झोले त्यो टिचरले के पढाउँछ गाउँमा गएर? अनि शिक्षकहरू सबै सरकारी स्कुल बन्द गर्यो, प्राइभेटमा पढायो। अनि प्राइभेट स्कुल पनि यही नगरपालिकाका ठुल्ठुला नेताले खोल्यो। अनि जनतालाई जिन्दगीभरि बर्बाद गर्यो। अस्पतालमा पनि त्यस्तै मान्छे नियुक्ति गर्यो, अस्पताल खारेज गर्यो, शिक्षा बिगारे, स्वास्थ्य बिगारे, साराका सारा चिज बिगारेको हुनाले, त्यो भएको हुनाले अबको विकल्प भनेको यिनीहरूलाई पत्ता साफ नै हो, त्योभन्दा दुई कौटी छैन। हामीले यो कुरा बुझ्न पर्यो। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ। यो देश तपाईँको कायापलटतिर जान्छ। आज तपाईँको महाकुम्भमा 54 करोड हिन्दू धर्मावलम्बीहरूले आज दर्शन गरे। 54 करोड हिन्दू धर्मावलम्बीले दर्शन गर्दा एकजना मान्छेले मात्र 50,000 रुपियाँ यदि 5,000 मात्र खर्च गर्यो भने पनि नेपालको अर्थ बजेटको 200 वर्षको अर्थ बजेट एक वर्षमा कमाइराखेको छ। विश्वको सबभन्दा ठुलो हिन्दूहरूको पवित्र स्थल नेपालमा पशुपतिनाथ छ। 121 करोड हिन्दूहरू छन्। त्यसको 10% मात्र पशुपतिनाथको दर्शन गर्यो भने हाम्रो देशका दाजुभाइ दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन। यही देशमा 5 स्टार र 3 स्टार होटल खोलेर हामी सम्बन्ध नेपाल बनाउन सक्छौँ भनेर हामीले एजेन्डा बोकाइरहेको छौँ। बुद्धिस्टहरू त्यस्तै छ, 58-60 करोड बुद्धिस्ट छ, तिनीहरूको पवित्र स्थल नेपालमा छ। 10% मात्र बुद्धिस्टलाई हामीले एक वर्षमा नेपाल ल्याउन सक्यौँ भने हामी कोही पनि विदेश जानु पर्दैन, यही देश स्वर्ग बन्छ। हाम्रो युवाको भविष्य यही देशमा बनाउनका लागि यो आन्दोलनको जगको सुरुवात हो, यो आन्दोलनको जगको सुरुवात हो। आज बिहान भन्नुभएछ कोही कोहीले, राजालाई धेरै नबोल्नुस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ है। अहिले पनि उहाँको एउटा भाषण सुनेको थिएँ, उहाँले बोल्नु भएको थियो, 14-15 वर्षका बच्चा बच्चीहरू त्यतिकै मर्न मार्न तयार हुन्छन्, उनीहरूले मार्क्सवाद बुझेकै हुँदैन। हामी नेता ठिक छ भनेर बुझ्नुपर्छ, उनीहरूलाई मार्न र मर्न सिकाउनुपर्छ भनेको भिडियो आएको छ। होसियार, त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ। यो कुरा याद गर। यो देश राजा र जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतंकवादीले बनाएको देश होइन यो। अब आछ्यु खाए बाछ्यु खाए झुसे बारोल्ला। अब तिम्रा मालिक प्रचण्ड त आज श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबिर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु भयो। पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानेपछि देशको प्रधानमन्त्री आटो गर्नु परेन। अनि जसको हैसियतै छैन, जसको दुईजना मान्छे बजारमा छैन, अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु। त्यो भएको हुनाले मैले धेरै कुरा गर्नु छैन, पार्टीका अध्यक्षहरू हुनुहुन्छ। अब यो आन्दोलनको सुरुवात हो। अब शिक्षाका लागि, स्वास्थ्यका लागि, रोजगारीका लागि जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन तबसम्म संसदीय व्यवस्थाले यो देश अगाडि बढ्दैन। आज हामीले संसदमा भन्छौँ, अहिले डलरहरू आएको छ, तपाईँले हेर्नुभयो होला। हिजो धर्मान्तरणका नाममा, सङ्घीयता बचाउनेका नाममा अमेरिकाले पैसा दिएको छ, त्यसको हिसाब किताब हामीले हिजो मागेका छौँ। हिजो अर्थ समितिमा गभर्नरलाई त्यसको हिसाब किताब 7 दिनभित्र उपलब्ध गराऊ। यो देशमा धर्म बेच्नेहरू, देशका दलालहरू को को हुन् तिनको पत्ता साफ गर्नुपर्छ भनेर हिजो हामीले जवाब मागेका छौँ। यसको जवाब हामीलाई चाहिन्छ। त्यही भएर दाजुभाइहरू हो, कोही पनि हतोत्साहित नहुनु। यो चुनावी सभा होइन, चुनावमा भोट माग्न पनि आएको होइन तपाईँहरूलाई। तपाईँ आफ्नै घरमा बस्नुहोस्। तपाईँ काङ्ग्रेसमा भए काङ्ग्रेसले के गर्यो? यो देश लुट्न सिवाहरू केही गर्यो? एमाले हुनुहुन्छ के गर्यो? केपी बाबाले चुट्किला सिवाहरू केही भन्न जान्नु भएको छ यो देशमा? तपाईँहरू आस्थाका हिसाबमा हिजो बीपी कोइरालाको सिद्धान्तको कारणले तपाईँ काङ्ग्रेस बन्नुभएको होला, मदन भण्डारीको भिजनका कारणले गर्दा तपाईँ एमाले बन्नुभएको होला, या अन्य कुनै पार्टीमा जानुभएको होला। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ भनेर हतियार बोकेर संसदीय व्यवस्थालाई आज प्रचण्डले धोका दिएर उहाँ लाग्नुभएको होला। तर सबैको मनमा हरि छ, यदि यो देश बनाउनु छ भने कोही पनि नआत्तिनुहोस्, कसैले पनि। अब हामी तयार हुनुपर्छ। यत्रो आमसभा छ, यहाँ त 500 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ, 4 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ। आगोको झिल्को सुरुमा सानै हुन्छ, डढेलोले सखाप पार्छ। यी भ्रष्टाचारीहरूलाई यो देशबाट लखड्नका लागि यो आमसभा काफी छ। तपाईँहरूले मनमा दृढ लिनुहोस्, हामी आउँछौँ तपाईँको घर आँगनमा, तपाईँको दैलो दैलोमा आउँछौँ, देशभरि क्याम्पेन गर्छौँ। यदि हामीले राखेका मागहरू संसदबाट पुरा गरेन भने जनताको घरमा आउँछौँ, तपाईँको दैलोमा आउँछौँ। ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशकी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था अब सिर्जना गराउनु पर्छ हामीले। त्यही भएर म जाँदा जाँदै सबैलाई दुई हात उठाएर वरपर साथीहरूले जोसका साथ, खै पर पछाडि गाडी भएको साथीहरू खै माथि हात उठाउँ त कतिजना साथीहरूले उठाउनुहुन्छ। तपाईँहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको एउटा तपाईँको राष्ट्रवादीहरूको शक्ति हो। त्यही भएर एकपटक एक हात उठाएर हो, तयार हो, तयार हो। आउँछु फेरि भोलि धोका दिन पाइँदैन है, भनिदिएको छु मैले। तपाईँको आशीर्वादले लड्छु। सबैलाई धेरै धेरै धन्यवाद। समय लामो भएको माफ माग्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हस्, धन्यवाद।